भगवान नारायण आफ्नो भक्तहरूप्रति कति प्रेम भाव झल्काउनुहुन्छ भन्ने एउटा उहाँको स्वयं उहाँकै मधुर वाणीबाट एउटा श्लोक रहेको छ। त्यसलाई निकै नै रसप्रद श्लोक रहेको छ। सायद सम्पूर्णले कतिपयले सुन्नुभएको होला, कसैले सुन्नुभएको छैन होला। वास्तवमै उहाँको त्यो वचनलाई आत्मसात गर्ने हो भने वास्तवमै आफैभित्र एउटा छुट्टै प्रकारको रस, भक्तिभावको रस चाहिँ एउटा आनन्दित रस भनौँ, प्रेमभाव रस भनौँ, त्यो छल्किन्छ। उहाँले भन्नुभएको छ, नाहं वसामि वैकुण्ठे योगिनां न हृदयेन वै मद्भक्ता यत्र गायन्ति तत्प्रतिष्ठामि नारद। यानि कि नारदजीसँग भएको वार्तालापमा उहाँले यो वचन भन्नुभएको हो। उहाँकै श्रीमुखबाट नारदजीलाई उहाँले सुनाउनु भएको, भन्नुभएको थियो कि हे नारद, कहिलेकाहीँ म वैकुण्ठमा पनि हुँदिनँ, योगीहरूको हृदय पनि म नाघेर म ती भक्तहरूको हृदयमा प्रतिष्ठित हुन्छु जसले मेरो नामको जप गर्छ अथवा भजन गाउँछ, सङ्कीर्तन गर्छ, जे गर्छ। यानि कि भक्तहरूप्रति यति प्रेमभाव छल्किएको छ यो श्लोकमा। कतिपयले पहिला पनि सुन्नुभएको होला, तर वास्तवमा यो वचनलाई आत्मसात गर्ने हो भने उहाँ आफ्नो भक्तहरूप्रतिको भक्तिभावको उत्तरदायित्व यसरी निभाएको प्रकट हुन्छ, यसबाट यति महसुस हुन्छ। यो श्रीवचनले नै उहाँको यो मुखारबन्दीबाट निस्केको त्यो श्रीवचनले प्रमाणित गरेको छ। वास्तवमै यसलाई आत्मसात गर्ने हो भने, मनन गर्ने हो भने सायदै हर कोहीलाई रसप्रद लाग्छ होला। भोलि श्रीकृष्ण जन्माष्टमी पर्व रहेको छ। निकै नै हर्ष र उल्लासका साथमा हामीले हरेक वर्ष जन्माष्टमी पर्वलाई हामीले मनाउने गर्छौँ। विभिन्न महारात्रिहरू छन्, त्यसमध्ये एक भोलिको जन्माष्टमीको रात्रि पनि पर्दछ। भोलि विभिन्न ठाउँमा विभिन्न किसिमले भगवान नाम जप, सङ्कीर्तन, भजन, यज्ञ, हवन आदि यावत विविध कर्महरू गरेर जन्माष्टमी सबैले आफ्नो आफ्नो तरिकाले मनाउनुहुन्छ होला। र आज भोलिको यस जन्माष्टमीको पूर्व सन्ध्यामा यस पूज्य श्री गुरुदेवको चरण स्पर्शले स्पन्दन भएको यस पावन क्षेत्रमा एकान्तवासको क्रममा छु म। निकै नै शान्त र रमणीय ठाउँ रहेको छ यो जपस्थली, तपस्थली भनौँ। यस क्षेत्रमा निकै नै आनन्द महसुस भएको छ। कहिलेकाहीँ आफ्नो आत्मविश्रान्ति, शरीरको विश्रान्ति त हामी प्रत्येक रात गर्छौँ, शरीरलाई विश्राम दिन्छौँ, तर मनलाई पनि कहिलेकाहीँ यसो घुम्न गएर अथवा केही आफ्नो मनमा लागेको कुरा अथवा इच्छाको अनुसारले गरेर मनलाई पनि विश्रान्ति दिन्छ। तर आत्मविश्रान्ति भन्नेको चाहिँ एकान्तमै हुन्छ, अझ भनौँ भगवत चरणमा हुन्छ, सन्तहरूको चरणमा हुन्छ। तसर्थ यस्ता विविध विविध विशेष तिथिहरूमा सकभर मन्दिर, नदी तट जहाँ हुन्छ, जहाँ सम्भव हुन्छ त्यस्ता ठाउँहरूमा गएर जप, भजन, सङ्कीर्तन जे जसरी आफ्नो साधना अनुकूल छ त्यसरी गर्नु अति नै राम्रो मानिन्छ। र सम्पूर्णलाई यस जन्माष्टमी पर्वको पूर्व सन्ध्यामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान जन्म, हामी सामान्य बोलीचालीको भाषामा जन्म भनेर भने तापनि भगवानहरूको प्रागट्य हुन्छ र उहाँ स्वयंले भोलि भन्नुभएको छ, उहाँ आफैले भन्नुभएको छ भगवान श्री नारायणजीले कि म स्वयं भक्तहरूको हृदयमा प्रकट हुन्छु भन्नुभएको छ। तसर्थ भोलिको दिन हो, हामीले जपोबलले, तपोबलले, साधना बलले, सेवा बलले, सत्कर्म बलले भगवानलाई आफ्नो हृदयमा प्रगाट्य गराउन सक्छौँ, प्रकट गराउन सक्छौँ। यो स्वयं भगवानको वचन हो। भगवानको वचन कहिले पनि झुटो हुँदैन र निष्फल हुँदैन।
तसर्थ भोलिको यस पावन तिथिको सम्पूर्णले जति सक्नुहुन्छ अधिक अधिक लाभ लिनुहोला। सकभर आध्यात्मिक लाभ उठाउनुहोस्, अझ या फेरि दैविक लाभ उठाउनुहोस्, या फेरि कसैले विभिन्न मनोकाङ्क्षा राखेर भौतिक लाभ पनि उठाउने गर्नुभएको छ भने पनि ठिकै छ। भगवत भक्ति मार्गबाट गरेका सम्पूर्ण कामहरू कर्महरू कुनै न कुनै दिन फलित हुन्छन्। सम्पूर्णलाई शुभरात्रि। हरिओम, जय श्री कृष्ण।